जङ्गली जनावरहरूको सङ्ख्या स्वात्तै घट्यो, बाघै हराउन थाल्यो। अनि चितवनमा एउटा उदाहरण, 1000वटा गैँडा भएको उपत्यका हो त्यो चितवन। त्यो घट्दा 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 100भन्दा कम 80 मात्र देखियो। त्यो अलिकति मात्रै मेहनत नगरेको भए नेपालबाट गैँडा लोप हुन्थ्यो। जस्तो अहिले भुटानमा गैँडा छैन, बङ्गलादेशमा बाघ छैन, हरायो उनीहरूको जङ्गलबाट। अनि त्यस्तो अवस्था संसारभरि भएपछि अनि त्यो बेला मानिस र वातावरणको बारेमा कस्तो सम्बन्ध हुनुपर्छ भनेर ठुलो सम्मेलन गर्यो देश देशका मान्छे बोलाएर। सुदीप सरले भन्नुभएको त्यही सम्मेलन स्विडेनमा भयो। अनि त्यो सम्मेलनले अब यस्तो होइन, संयुक्त राष्ट्र सङ्घले वातावरण मात्रै काम गर्ने एउटा संस्था खोल्नु पर्यो भनेर युनेप भनेर संस्था खोल्यो हगि। अनि त्यसपछि उनीहरूले त्यो काम गर्दै जाँदा अनि त्यो बेलादेखि नेपालले पनि प्रतिबद्धता जाहेर गर्यो, हामी पनि अब संरक्षण गर्छौँ भनेर हगि। दुईटा काम नेपालले राम्रो गर्यो। एउटा नेपालको जङ्गललाई कसरी जोगाउने, वृक्षारोपण गरेर हुन्छ कि संरक्षण गरेर हुन्छ जोगाउने भनेर सामुदायिक वन हामीले लिएर आयौँ। त्यो बेला जुन बेला यो भर्खर भर्खर कुरो सुरु भयो, 29% अथवा 30% भन्दा कम जङ्गल थियो हामीसँग। तराई भन्ने बित्तिकै जङ्गल फाड्ने र बसोबास गर्ने, पहाडमा के गर्ने, जङ्गल फाड्ने, त्यहाँ खेती अथवा चरीचरण जे मन छ गर्ने। 29% जङ्गल भएको थियो। अनि रिपोर्टमा केसम्म लेख्यो भने नेपालको अब भूभागहरू अफगानिस्तान जस्तै पहाडी मरुभूमि हुन सक्छ भनेर त्यस्तोसम्म चाहिँ रिपोर्ट लेख्यो। अनि डरलाग्दो हगि। अनि त्यो भएपछि अनि नेपालको धेरै ठाउँमा जस्तो यही लुम्बिनी अञ्चलकै पनि दाङ उपत्यकामा त्यो जङ्गलहरू विनाश भएर त्यो बबई उपत्यकाको वरपर, बबई नदीको वरपर त मरुभूमि जस्तै भइसकेको थियो। बाढी आउँछ एकैचोटि बगाएर लान्छ, अनि त्यहाँ अरू केही छैन हगि। अनि त्यो भएपछि अनि सामुदायिक वन आयो र नेपालको सामुदायिक वन आएपछि अहिले हामीसँग 45% जङ्गल छ। त्यो भनेको साह्रै राम्रो, नेपालले गरेको राम्रो काममा। अनि वन्यजन्तु संरक्षणमा पनि यस्तै इको क्लबका केटाकेटीदेखि लिएर सबै ठुला मान्छेहरूले काम गरेपछि अहिले संसारमा सबैभन्दा राम्रो वन्यजन्तु संरक्षण भएको देशमा नेपाल आउँछ हगि। त्यो दुइटै कुराले गर्दा हाम्रो नाम धेरै अगाडि छ। अनि संसारमा अहिले 10% जङ्गल हुनुपर्छ नि भनेर भनेकोमा हामीसँग 45% छ होइन। अब त्यस्तो भएको हुनाले यो पृष्ठभूमिमा नेपालीहरूको त्यो एउटा राम्रो कुरा तपाईँ हामीले सम्झिने कुरा त्यो एउटा भयो। अनि दोस्रो कुरा, अनि यो वातावरणको बारेमा अब हिजो तपाईँहरू हामी सबै एउटा कार्यक्रममा जान लागेको, यस्तो हावाहुरी आयो निस्कन सकेन, 1.5 घन्टा हामी पछि पऱ्यो। 8 बजे सुरु भयो, तपाईँहरूले कति याद गर्नुभयो, 9, 9:30सम्म त्यो हावाहुरी यहाँ थियो, बिस्तारै पूर्वतिर गयो, याद छ, पूर्वतिर गयो। अनि समाचार सुन्नु भएको छ कि छैन कुन्नी, काठमाडौँमा हवाईजहाज उतार्न सकेन त्यो हावाहुरी यहाँबाट गएर। त्यो बेलासम्म काठमाडौँमा 11 बजिसकेको थियो। यहाँबाट काठमाडौँ सिधा कति किलोमिटर पर्छ? झन्डै झन्डै 400 किलोमिटर, 300 किलोमिटर सिधा पर्छ, 500 भन्दा कम होइन। 1 घन्टाभित्र यहाँको हावा त्यहाँ पुग्यो। हो, यो संसारभरि यो हावा सधैँभरि घुमिरहेको छ। अब हामी कहाँ पनि योभन्दा अगाडि पोहोर साल यति लामो खडेरी भयो, धुलै धुलोको यहाँ चाहिँ तुवालो आयो। त्यो कहाँबाट आयो भन्दाखेरि देशैको नाम लिने हो भनेदेखि भारतको राजस्थान मरुभूमिबाट उडेर आएको धुलो हामी कहाँ आयो। त्योभन्दा अगाडि 2 वर्ष अगाडि यहाँ अफ्रिकादेखिको सलह आयो। यहाँ सलह मार्नलाई पैसा दिन्छु भनेर प्रदेश सरकारले घोषणा पनि गर्यो। र किनभने त्यो संसार एकै ठाउँमा हुँदैन, त्यो घुमिरहेको छ है। हामीले यहाँ राम्रो उत्पादन गऱ्यौँ, विश्व यो बिरुवा रोप्यौँ, यसले अक्सिजन दिन्छ, त्यो पनि घुम्छ। धुवाँ निकाल्यौँ, त्यो पनि घुम्छ, प्रदूषण पनि घुम्छ। त्यसैले हामीले गरेको काम अघि प्रदीप सरले भन्नुभयो, खेर जाँदैन। हामीले यहाँ जे जति गरेका छौँ त्यो हावामा जान्छ, वायुमण्डलमा घुम्छ, संसारभरिका मान्छेले यसले फाइदा पाउँछ। अक्सिजन हामीलाई चाहिने एउटा त्यो। अब पानीको कुरो पनि त्यही हो।
यो घोडा खोला यो हेर्दैमा यहीँको छ, थोरै बग्या छ, केही न केही जस्तो लाग्छ, होइन। यो खोला पनि जहाँसुकैको खोला पनि उसले राम्रोसँग प्राकृतिक रूपमा बग्न पायो भने त्यो आफै सफा गर्छ उसले। तपाईँहरूले यहाँ फोहोर गरे पनि जे गरे पनि 10-15 किलोमिटर तल गएपछि त्यहाँ बिचमा फोहोर छैन भने त्यो आफै सफा हुन्छ। काठमाडौँको बागमती हेर्नुहोस्, कालो छ ढल बगेको। हामी गएको जाने सर्लाहीमा गएर तपाईँहरूले त्यो बागमती हेरेको छ नि पोहोर साल हरिओममा कञ्चन पानी छ, त्यही पानी हो काठमाडौँबाट बगेर आएको फोहोर। त्यति बगेर आएपछि त्यो यस्तो सफा पानी हुन्छ, किनभने प्रकृति आफैले आफैलाई सफा गर्छ, हावाले पनि आफैले आफैलाई सफा गर्छ। त्यसैले हामीले फोहोर गऱ्यौँ भने पनि उसले सफा गर्छ, तर उसले पनि कतिसम्म उसले सफा गर्छ भन्दाखेरि उसले 10 किलोमिटर सफा गर्नको लागि उसको पनि क्षमता हुनु पर्यो, बग्ने उसलाई पनि बाटो चाहियो, पानीको उसको परिमाण चाहियो। त्यो भएन भने उसले गर्न सक्दैन। अनि आफै त्यो खत्तम भएपछि अनि हामी चाहिँ नि बाँच्न सक्दैन कुरो त्यहाँनिर। त्यसैले हामीले अहिले जे गरिरहेछौँ, यो बगरमा खेती गरेर जति हामीले बिरुवा उत्पादन गऱ्यौँ, यसले खोला पनि सफा गर्छ, हावा पनि सफा गर्छ र यसले उत्पादन बढाउँछ र हामी सबैको भलाइ हुन्छ। त्यसैले यो कुराहरू बुझेको नै सबभन्दा ठुलो हो। र अहिले हामीलाई चाहिँ डर केमा छैन, हामीलाई के आशा छ भने वातावरण बिग्रिरहेछ, यसलाई सम्हाल्नुपर्छ भन्ने चेतना त आयो। हिजोसम्म के थियो, रुख देख्ने बित्तिकै काट्ने, दाउरा बनाउने, एउटा सर्प यहाँ आयो भनेदेखि त्यसलाई मारिहाल्ने। अहिले हामी त्यति त गर्दैनौँ नि, कमसेकम उसलाई छोडिदिन्छौँ, भगाउँछौँ, बस्ने ठाउँ दिन्छौँ, त्यसलाई डिस्टर्ब गरेन भनेदेखि हामीलाई केही गर्दैन भन्ने त्यति हामीसँग भयो। र नेपालमा अहिले पनि चोरी सिकारी फाट्टफुट्ट छ, तर जुन तुलनामा राष्ट्रिय निकुञ्जहरू बनाएको बेलामा आजभन्दा 50 वर्ष पहिले जो पनि गाउँ जङ्गलभित्र पसेर जङ्गली जनावर मार्थे, अहिले त्यो छैन। अहिले हामीसँग सुटिङ गर्छ क्यामेरा लिएर मात्रै, बन्दुक लिएर छैन। त्यसैले चेतना आउनु नै ठुलो कुरो हो र त्यो चेतना भनेको यसरी स्कुलको इको क्लबदेखि हामीले बुझेपछि आउँछ। अनि यही कुरा हामीले पहिलादेखि गरिरह। अब एउटा कुरो म तपाईँ उहाँहरूको जस्तै स्कुलको एउटा कुरो भन्छु म है। बर्दियाको एउटा स्कुलमा इको क्लब हामीले गठन गऱ्यौँ आजभन्दा अलिक अगाडि नै, झन्डै झन्डै 30 वर्ष अगाडि नै। अनि उसको चाहिँ ठुलो बाउलाई गेडाले हान्यो र बित्यो, घाइते भयो, मऱ्यो। तर त्यो बच्चा स्कुलको इको क्लबमा बसेर गेडा बचाउनु पर्छ भनेर ऊ लाग्यो। अनि हाम्रो चाहिँ सम्पर्क जापानको स्कुलहरूसँग पनि थियो, मैले उनीहरूलाई यो कुरो सुनाएको थिएँ एकचोटि। अनि जापानको स्कुलमा हामीले सम्पर्क गर्दाखेरि त्यो बच्चाले पत्र लेख्यो, आफ्नो नचिनेको तर उसको पत्र मित्र भनेर पत्र लेख्यो। पत्रमा के लेख्नुभयो भने उसको बाउलाई गेडाले मार्यो र बाघ पनि हामी कहाँ छ, बाघ पनि चोरी सिकारी गर्नेहरूले मार्न आउँछन्, हामीले चाहिँ बफर जोनमा बसेर हाम्रो इको क्लबका विद्यार्थीहरू गाउँलेहरू मिलेर चोरी सिकारी गर्नलाई पनि भगाउँछौँ, संरक्षण गर्छौँ। र तपाईँहरूले जापानीहरूलाई भनेको थियो, बाघको हड्डीबाट बनेको औषधि नखाइदिनुहोस्, गेडाको खागबाट बनेको भनेको औषधि भन्ने पनि नखाइदिनुहोस्। तपाईँहरूले त्यस्तो औषधि नखाइदियो भने त्यो बाघ मार्ने र गेडा मार्ने कम हुन्छ। हामीले चाहिँ त्यो गेडाले हाम्रो परिवारको मान्छेलाई मार्यो भने पनि हामीले त्यो गेडाको केही दोष छैन, गेडालाई बोल्न आउँदैन, उसको चेतना छैन, मान्छेले नै उसलाई बचायो भने मात्र ऊ बाँच्छ, त्यसैले हामीले बचाइरहेछौँ भनेर त्यो बच्चाले चिठी लेखेपछि त्यसले ठुलो त्यहाँ चाहिँ प्रभाव पार्यो है। त्यसैले सानो कुरो छैन। यो इको क्लबमा हेर्दाखेरि त्यो 3जना केटाकेटीहरू, 4जना केटाकेटीहरूले के गर्छ नि यिनीहरूले भन्छ, होइन, संसार परिवर्तन गर्छ। जापानीहरूको मनमा त्यो एकचोटि घुसेपछि फेर अब उनीहरूले जङ्गली जनावरको अङ्ग भएको औषधि खानु छोड्यो भनेपछि कति पावरफुल हुन्छ भन्ने कुरा तपाईँ हामी आफूलाई थाहा छैन, हामीले कति गर्न सक्छौँ है। त्यति म भन्दै सबैलाई विश्व वातावरण दिवसको उपलक्ष्यमा शुभकामना। कुरो नगर, अब यो रुखहरू बिरुवाहरू रोपौँ, अनि पछि सबै कुरो ठिक हुन्छ।